सत्तारूढ गठबन्धनभित्र गयो निकै ठुलो पहिरो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरे काङ्ग्रेससँग गठबन्धन तोड्ने घोषणा। एमाले अध्यक्ष केपी शर्मा ओलीसँग आजै निर्णायक वार्ता गर्दै। भुइँको टिप्दा पोल्टाको पोखिने डर, काङ्ग्रेसका सबै मन्त्री परिवर्तन गर्ने मनस्थितिमा काङ्ग्रेस सभापति शेरबहादुर देउबा। गणतन्त्र आएपछि पूर्वाधार शिक्षा स्वास्थ्यमा तीव्र विकास भएको वर्षमान पुनको दावी। पैसाका लागि विदेशिने अवस्था परिवर्तन गर्नुपर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। 14 वर्षकी शालिनको मृत्युमा परिवारको चार शङ्का, पोस्टमार्टम प्रतिवेदन कुर्दै प्रहरी। माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउन नहुने मत नेकपा माओवादी केन्द्रभित्र फेरि बलियो। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि दिन चाहन्नन् माधव नेपाललाई प्रधानमन्त्री। प्रकाश उप्रेती भन्छन् कुनै बेला सेन्सर बोर्डको सदस्य रहेकोमा आफूलाई धिक्कार छु। गृहमन्त्री नारायण काजी श्रेष्ठ भन्छन् बाँसबारीको जग्गा राज्यकै नाममा आउँछ, सहकारी ठगलाई पनि कुनै हालतमा छोडिन्न, हेर्दै जानुहोस्, जेलभित्र कोच्छौँ। गणतन्त्रपछि समग्र क्षेत्रको विकास तीव्र गतिमा भएको माओवादीको निष्कर्ष। शालिनको शङ्कास्पद मृत्यु प्रकरण जनदबावपछि बार्डेन प्रिन्सिपल सहित 3 जना प्रहरीको नियन्त्रणमा। मध्य प्रदेश सरकार विकास र सुशासन कायम गर्न चुक्यो शङ्कर पोखरेल। र एकीकृत समाजवादीका सम्मानित नेता पनि एमालेमा प्रवेश गर्दै प्रधानमन्त्री प्रचण्ड र सम्मानित नेता झलनाथ खनाल फेरि बालुवाटारमा भेटवार्ता, सँगै जाने केपी ओलीलाई भेट्न। काङ्ग्रेस र एकीकृत समाजवादीमा निकै ठुलो पहिरो, गठबन्धन ढलेर छाड्ने। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमा छलफल उपस्थित भइराख्नेछौँ। हाम्रो समाचार अपडेट तपाईहरुलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नछुटाउनुहोस्। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले नेपालको आवश्यकता नेपाली जनताको आकांक्षा अनुसार विकास हुन नसकेको बताएका छन्। प्रथम शहीद स्मृति बागमती प्रदेश रनिङ फिल्ड भलिबल प्रतियोगिता तथा शहीद बेपत्ता परिवार सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै उनले गणतन्त्रको पछिल्लो 15 वर्षमा अझ तीव्रताका साथ विकास भएको दावी गरे। उपमहासचिव पुनले पञ्चायतकालमा 7,500 बाटो बनेकोमा पछिल्लो बहुदलको संसदीय समयमा 18,000 किलोमिटर पुगेको र अहिले 1 लाख किलोमिटर पुगेको दावी गरेका छन्। लाख किलोमिटर बाटो पुगेको दावी गरे। गणतन्त्रमा पूर्वाधार शिक्षा स्वास्थ्यमा तीव्र विकास भएको उनको भनाइ छ। 30 वर्षको पञ्चायत र 15 वर्षको राजतन्त्रात्मक संसदीय व्यवस्था हेरौँ। त्यसयताको 15 वर्षदेखि 16 वर्ष हेर्ने हो भने तुलनात्मक रूपमा आँकडामा हेर्दा शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधार, खेलकुद सबै क्षेत्रमा तीव्र विकास भएको छ। गणतन्त्रको पछिल्लो 15 वर्षमा अझ तीव्रतामा विकास भएको छ। उनले भने पञ्चायतकालमा 7,500 बाटो बनेको थियो। पछिल्लो बहुदलको संसदीय समयमा 18,000 किलोमिटर पुगेको थियो। अहिले 1 लाख किलोमिटर पुगेको छ। अरू पूर्वाधार, शिक्षा, स्वास्थ्यमा तीव्र विकास भएको छ। तर नेपालको आवश्यकता नेपाली जनताको आकांक्षा अनुसार विकास भएको पक्कै छैन। प्रधानमन्त्री पुष्पकमल दाहालले सुशासन, समृद्ध र सामाजिक क्षेत्रमा तीव्र रूपले देशको विकास गर्ने संकल्प गरेको भन्दै युवाहरूले काम गर्ने हुटहुटी भएको प्रधानमन्त्रीलाई सहयोग गर्नुपर्ने अवस्था आएको उनको भनाइ छ। उनले सबै प्रकारका व्यथिति र विकृतिको सङ्घर्षमा सरकार र प्रधानमन्त्रीलाई सहयोग गर्न आह्वान समेत गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संस्कार, संस्कृत पहिचान सहितको व्यवहारिक सिपमूलक शिक्षा आजको आवश्यकता भएको बताएका छन्। बागलुङको पञ्चकोटमा जारी अनन्त श्री ब्राह्मणले महाज्ञलाई सम्बोधन गर्दै उनले देशका विभिन्न स्थानमा सञ्चालित गुरुकुल वेद विद्याश्रमबाट संस्कार र संस्कृति प्रभाव भएको बताए। गुरुकुल विद्याश्रमबाट उत्पादित जनशक्ति धर्म, संस्कार, संस्कृतिको संरक्षण, प्रवर्धन, आफ्नो देशका तीर्थस्थलको महिमा र गरिमालाई आम जनसमुदायमा बुझाउन तल्लित रहेका छन्। प्रधानमन्त्री दाहालले भने 20 वर्ष अगाडि मुक्तिनाथ जस्तो तत्कालीन दुर्गम स्थानमा स्वास्थ्य सेवाश्रमको स्थापनाले स्वास्थ्य क्षेत्रको विकास हुनु महत्त्वपूर्ण छ।
भौतिक विकासको दौडमा रहेको वर्तमान विश्वले जबसम्म आध्यात्मिक चेतनाको विकास गर्न सक्दैन तबसम्म समाजले शान्तिको सास फेर्न नसक्ने प्रधानमन्त्री प्रचण्डको भनाइ छ। उनले भने, गौतम बुद्धको देशमा जन्मेका हामी शान्तिका लागि सम्पूर्ण विश्वको आकर्षणको केन्द्र बन्नुपर्नेमा पैसाका लागि विदेशिने अवस्था परिवर्तन गर्न जरुरी छ। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय सभाको अध्यक्षमा आफ्नो दाबीको कारण काङ्ग्रेस र माओवादी केन्द्रबीच सम्बन्ध चिसिएको छ। खास गरी राष्ट्रिय सभाको निर्वाचनमा कोशी प्रदेशमा आफ्नो दलको उम्मेद्वार पराजित भएपछि माओवादी नेतृत्व काङ्ग्रेससँग असन्तुष्ट बनेको छ। माओवादीका अधिकांश नेतृत्व तहका नेताहरूले काङ्ग्रेससँगको सहकार्य पुनर्विचार गर्नुपर्ने आवाज उठाएको बेलामा अहिले राष्ट्रिय सभाको अध्यक्षको निर्वाचनको मुखमा सत्ता गठबन्धनका दुई मुख्य घटक काङ्ग्रेस र माओवादी वारपारको स्थितिमा आइपुगेका छन्। 29 फागुनमा हुने राष्ट्रिय सभाको अध्यक्षको निर्वाचनमा माओवादीले उम्मेद्वार दिने निर्णय गरिसकेको छ। यसअघि 11 माघमा भएको राष्ट्रिय सभाको निर्वाचन अघि नै माओवादी र काङ्ग्रेसबीच राष्ट्रिय सभाको अध्यक्षमा कृष्णप्रसाद सिटोलालाई अगाडि सार्ने भद्र सहमति भएको चर्चा छ। तर प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सार्वजनिक रूपमै त्यतिबेला अर्कै परिस्थिति भए पनि अहिले त्यो परिस्थिति फरिएको भन्दै आफूले पनि काङ्ग्रेससँगको सहकार्य तोड्ने मनसाय बनाएको निष्कर्ष सुनाएका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले भने वर्तमान गठबन्धनमा कुनै पनि समस्या नभएको भन्दै कुनै पनि हालतमा नटुट्ने दावी गरेका छन्। प्रधानमन्त्री दाहालसँग यो बीचमा एमाले अध्यक्ष केपी शर्मा ओलीले निरन्तर भेटवार्ता गरेका छन्। उनीहरू सत्ता सहकार्यको लागि सहमति नजिक पुगेको विश्वस्त स्रोतले जानकारी दिएको छ। प्रधानमन्त्री प्रचण्डले पनि एमालेकै साथ र समर्थनमा राष्ट्रिय सभाको अध्यक्षको लागि उम्मेद्वार दिने भनेर पार्टीबाट निर्णय गराएको भन्ने बारे काङ्ग्रेस पदाधिकारी बैठकमा छलफल भएको छ। पदाधिकारी बैठकमा अधिकांश नेताले सभापति देउवालाई माओवादीलाई विश्वासमा लिन आग्रह गरेका छन्। देउवाको दूतको रूपमा उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्का र ज्ञानेन्द्रबहादुर कार्कीले प्रधानमन्त्री दाहालसँग बारम्बार भेट गरिसकेका छन्। काङ्ग्रेसले अब राष्ट्रिय सभाको अध्यक्ष माओवादीलाई नै दिने सहमति गरे पनि प्रचण्ड एमालेसँगको सहकार्यको लागि भने धेरै अगाडि बढेका छन्। सत्ता सहकार्यको लागि पटक पटक ओली प्रचण्ड बीच एक्ला एक्लै भेटवार्ता समेत भएको छ। एमाले नेतृत्वले भने समय घर्किएपछि सहमति गर्नुको अर्थ नहुने भन्दै आज भोलि नै सहकार्यको लागि सहमति गर्न दबाब दिएको छ। विश्वस्त सूत्रका अनुसार प्रधानमन्त्री दाहालले आजै साँझ ओलीसँग निर्णायक वार्ता गर्ने भएका छन्। आज बिहान मात्रै एकीकृत समाजवादीका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले पनि प्रधानमन्त्री दाहालसँग भेटवार्ता गरेका थिए। खनालपछि पछिल्लो समय वामपन्थीहरूको एकताको पक्षमा सक्रिय भएका छन्। ओली र दाहालबीच सहमति भए नेपालका लागि सबै वाम पार्टीहरू एकै हुनेछन्। काङ्ग्रेस महासमिति बैठकमा भएको छलफल र लिएका निर्णयबाट दाहाल र ओली सहकार्यको लागि नजिकिएको चर्चा छ। खास गरी काङ्ग्रेस महासमिति बैठक मार्फत हिन्दू राष्ट्रको लागि हस्ताक्षर अभियान चलाइनुले काङ्ग्रेस कतै हिन्दू राष्ट्र हुँदै राजसंस्था फर्काउने गरी अघि त बढ्दैन भन्नेमा पनि दुई नेता सशङ्कित बनेको बुझिएको छ। नेपाली काङ्ग्रेसले गठबन्धन नगर्ने भनेर गरेको निर्णयबाट प्रधानमन्त्री प्रचण्ड बिच्किएका हुन्। त्यस्तै माओवादीको 10 वर्षे सशस्त्र जनयुद्धबारे पनि काङ्ग्रेस महासमिति बैठकमा अनावश्यक बहस भएको भन्दै माओवादी वृत्तमा आक्रोश छ। प्रधानमन्त्री प्रचण्डले पनि सार्वजनिक रूपमै यसबारे असन्तुष्ट पोखेका छन्। ओली र प्रचण्डबीच सहकार्यको लागि अहिले एमालेबाट विष्णु पौडेल र रघुवीर महासेठ सक्रिय छन्। उता माओवादीबाट भने वर्षमान पुन सक्रिय रहेको बुझिएको छ। प्रधानमन्त्री दाहाल र ओलीबीच सत्ता सहकार्यबारे सहमतिमा पुग्नको लागि गत माघको अन्तिम साता नै निर्णायक वार्ता भइसकेको जानकारी आएको छ। प्रधानमन्त्री दाहाल यति बेला बागलुङको पञ्चकोटमा जारी सर्वसिद्धिधाम अनन्त श्री ब्राह्मण्डलीय महायज्ञमा सहभागी हुन त्यहाँ पुगेका छन्। उनी काठमाडौँ फर्के लगत्तै एमाले अध्यक्ष ओलीसँग निर्णायक वार्ता हुने बताइएको छ। आज साँझसम्म दुई नेताबीच निर्णायक वार्ता हुने विश्वस्त स्रोतले जानकारी दिएको छ। दर्शक महानुभाव, त्यसैगरी उपप्रधान तथा गृहमन्त्री नारायणकाजी श्रेष्ठले सरकारले सुशासनको पक्षमा थप नयाँ योजना तयार पारेको बताएका छन्। गोर्खा पत्रकार समाज नेपालका पदाधिकारीहरूसँगको भेटमा उनले भ्रष्टाचार विरुद्धको अभियानले निरन्तरता पाउने बताएका हुन्। राष्ट्रियताको विषयमा देश गम्भीर अवस्थामा रहेको भन्दै उनले व्यवस्था विरुद्ध उठेका आवाज विरुद्ध सचेत हुन आवश्यक रहेको बताए। व्यवस्था परिवर्तन भए पनि जनताको अवस्थामा ठूलो भिन्नता आउन सकेको छैन। विकास निर्माणले अपेक्षित गति लिन नसकेकाले जनतामा निराशा छाएको छ। सामाजिक न्यायको क्षेत्रमा काम गरेर जनताले त्यसको अनुभूत गर्ने गरी काम गर्नै पर्ने बताउँदै उनले युवाहरू विदेशिने र उतै पलायन हुने क्रम बढेकोले देश वृद्धाश्रम बन्ने खतरा रहेको बताए। उनले रेमिटान्स आयो भनेर खुसी हुने अवस्था नरहेको समेत बताए। युवाहरूमा दुर्व्यसनीको शिकार हुने क्रम बढेकाले सरकारले अब देशैभर हरेक पालिकामा रियाब सेन्टर खोल्ने अभियान चलाउने समेत जानकारी दिए। शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन सरकार प्रयत्नशील रहेको भन्दै श्रेष्ठले पीडितलाई न्याय हुने गरी नै टीआरसी विधेयक पास गरिने जानकारी गराएका छन्।